नमस्ते दर्शकवृन्द, तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ।
हुन्छ।
मिनाको तर्फबाट पनि हार्दिक स्वागत छ।
हार्दिक स्वागत।
आज हामी 8 दिन भयो मिना हाम्रो भेट भएको। यतिखेर चाहिँ हामी कुन ठाउँमा छौँ?
के अरे इटहरी।
इटहरीमा छौँ। ओके, हामी इटहरीमा छौँ। यो 8 दिनमा मिनालाई केही त्यस्तो नयाँ आफूलाई जीवनमा लागेको केही जिज्ञासाहरू भन्नै पर्दाखेरि दर्शकवृन्दहरूलाई मिनाको तर्फबाट के भन्न चाहनुहुन्छ नि?
मेरो पहिलो भगवान् नभएर दोस्रो भगवान् बनेर आइदिनु भएको छ, त्यसैमा खुसी लागेको नि।
तिनजना टिमलाई दोस्रो भगवान्
तिनजिरे टिम दोस्रो भगवान् बनेर आइदिनु भयो, त्यसैमा धन्यवाद
बाफ्रे है। हिजो मिना त जस्तो नेपाल टारमा ती विगतका कुरा त छँदै नै छ होइन, दुःखको कुरा त छँदै नै छ।
छ।
अनि यहाँ धरानमा आएपछि, इटहरीमा आएपछि कहाँ कहाँ घुम्नुभयो, कहाँ कहाँ डुल्नुभयो?
के अरे उहाँ मन्दिरमा विराट चोक अनि
विराट चोक, अर्को मन्दिर पनि गयौँ हामी।
अर्को मन्दिर भने उहाँ
कहाँ?
धरानको मन्दिरमा
धरानको बुढा सुब्बा,
बुढा सुब्बा मन्दिरमा पनि गएको।
धरानको बुढा सुब्बा मन्दिरमा। अनि हामी हस्पिटल त छँदै नै छ, हस्पिटलमा पनि हामी रेगुलर रूपमा छौँ। दर्शकवृन्दहरूलाई होइन, हामी यतिखेर चाहिँ मिनाको अपडेट होइन, मिनाको जीवनमा ए तर राख मिना होइन, सुन न मिना, तपाईँ 8मा
भन न। आठमा त्यही पनि यहाँ स्कुल अब कस्तो छ हेर्नुपर्छ,
अब यहाँ पढ्नुपर्ने हामी कि नेपाल टारै जाने?
खै अब के हुन्छ।
आफ्नो मनमा चाहिँ के लागेको छ नि? म नेपाल टारै जाउँ लाग्छ कि यतै सरहरूको साथमै भए राम्रो कि होइन, कस्तो लाग्छ?
हुनु त आफ्नो गाउँठाउँ हो।
आफ्नो गाउँठाउँ नै राम्रो हो, राम्रो चाहिँ होइन। तर पनि अलिकति बाजेहरूले अङ्कलहरूले अलिकति दुःख दिने टाइपको गर्दो रहेछ नि त, जहाँ बसे तापनि आउने कराउने हो।
तर बजारमा बस्यो भने चाहिँ आउँदैन, त्यो बजारको मान्छेहरूले गाली गरिहाल्छ, त्यही भएर आउँदैन।
ए आउँदैन। अनि अस्ति त बाजे त्यो भाइ बहिनी बसेको पनि आएर अनि त्यो सटरमै त्यो पेटीमै सुत्दिने काम पनि गर्दो रहेछ अहिले त।
त्यो बजारतिर चाहिँ सुतेको अरे भन्ने सुनेको थिएँ, तर खोइ बजारतिर खासै चाहिँ त्यो आउँदैन
ए आउँदैनन् भन्ने कुरा। ए मिना त अब धेरै पढ्नुपर्छ भनेर यहाँ दर्शकवृन्दहरूले हामीले भन्दै हुनुहुन्छ, पढ्ने नि।
भन्ने,
जीवनमा मिना चाहिँ के बन्ने योजना बनाएको छ, के बन्ने कल्पनाहरू उनेर छ?
त्यो अब पछि थाहा हुन्छ।
पछि थाहा हुन्छ। त्यही पनि मान्छेले त केही कुराहरू त कल्पना गर्नुपर्छ नि, म चाहिँ यस्तो भइदिए राम्रो, अलिकति परिवारमा ब्याक सपोर्ट,
मलाई चाहिँ कृषिसम्म गर्नु चाहिँ मन हुन्छ।
कृषि सम्बन्धी एग्रिकल्चर पढ्ने त्यो पनि ओके छ। त्यो त 9देखि नै पढ्नु पाइन्छ मिना फेरि, 9 10 11 12 पनि पढ्नु पाइन्छ, के छ?
खै अब के हुन्छ,
हो। अनि मिना चाहिँ अहिले अलिकति अस्तिभन्दा अलिकति कम बोल्छ नि, किन नि?
खै किन गर्ने।
थाहा छैन। हामी भोलि कहाँ जान्छौँ थाहा छ? कहाँ जाने मन छ?
तपाईँहरूले जानुहुन्छ त्यहीँ जान्छ।
अनि सुन्नु न,
भन्नु न।
नेपाल टार जाँदा के पो लुगा लाउने भन्दै थियो क्या, मैले एकदम बिर्सिँदैछु।
लेहेङ्गा चोली।
लेहेङ्गा चोली छानेको छ?
मैले अघि नै उहाँ देखेर पनि आएको, उहाँ पर त्यही डाँडा छेउतिर त्यो पुलिस क्याम्प छैन उहाँ पर
कहाँ? इटहरीमै?
इटहरीमा।
ल त्यो किनिदिने, 100% स्योर किनिदिने ल। लेहेङ्गा चोली लाएर हामी कहाँ जाने?
नेपाल त
नेपाल टार गएर आउने, अनि धेरै पढ्ने, पढ्नु पऱ्यो नि त, जीवन राम्रो बनाउनु पऱ्यो होइन। अनि मिनाले त कस्तो धेरै गीतहरू आउँदो रहेछ अनुभन्दा चाहिँ, अनुले चाहिँ अलिक कम कम एक दुईवटा एक दुईवटा गीत मात्रै आउँदो रहेछ, मिना चाहिँ धेरै गीत आउँदो रहेछ,
हो र?
धेरै गीत आउँछ।
होला।
मैले
अनुले गीत गाएको कहाँ रेकर्ड गर्नुभएको?
रेकर्ड त गरेको छैन, तर जस हामी चाहिँ मिना र अनुसँगै गीत रेकर्ड गरिदिने पछि हाम्रो योजना छ। के छ विचार?
म त नै, मलाई आउँदैन नि त।
किन हो फेरि? कति राम्रो राम्रो गीत गाउँदो रहेछ, एक दुईवटा बरु गीत चाहिँ सुनाउनु पर्छ हामीलाई। के आउँदैन नि? आउँछ नि, आउँदैन र?
यहाँ गर्मी कि नेपालटार गर्मी?
यहाँ गर्मी
यहाँ गर्मी, इटहरीमा नि गर्मी हो।
पनि
अनि बेलुका कति बजी सुत्नुहुन्छ
8-9 बज्छ।
गर्मी हुँदा पनि?
यहाँ आएर खाना खान्छौँ।
कहीँ यहाँ?
यहाँ
अनि फ्यान लगाएर?
फ्यान नलाइकन यो शीतल आउँछ हावा
होइन होइन होइन, फ्यान लगाएर सुत्नुहुन्छ होला नि त।
भित्र। त्यही पनि र पनि
ए यहीँ आएर? ए ल ठिकै छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएको छौँ होइन। सुन्नु न, आज मिना अलिक कम कम बोलिरहेको छ। यहाँ दर्शकवृन्दले कति धेरैले सहयोग गर्ने मन छ। एकजना व्यक्तिले त घरै किनिदिन्छु म, कति पर्छ त्यो घर भनेर आउँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ भन्नु उहाँलाई?
मलाई धेरै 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 धन्यवाद छ उहाँलाई घर किनिदिनु आँट्नु भएकोमा लाखौँ लाखौँ शुभकामना छ।
उहाँलाई उहाँलाई। ओहो वा, लाखौँ लाखौँ जति पनि यहाँ हेरेर हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई पनि करोडौँ करोडौँको शुभकामना, धन्यवाद
करोडौँ करोड शुभकामना धन्यवाद छ मेरो तर्फबाट, मिना तर्फबाट भनौँ।
तर्फबाट, मिनाको तर्फबाट। मिना एकचोटि एउटा राम्रो गीत सुनाइदियो आज, जेसुकै होस्। अस्ति अस्ति त सुनायो सुनायो, आज पनि सुनाऊ।
कुन गीत गाउनु होला? मलाई कुनै गीत आउँदैन।
थुप्रै गीतहरू आउँछ नि, जुनै पनि आउँदो रहेछ त अनि। ल गाइदियो, जुन पनि हुन्छ। कुन गीत आउने हो?
हेलो सानी जिन्दगानी के पो त्यहाँ थियो नि। हेलो सानी जिन्दगानी छोटो, मोबाइलको वालपेपरमा सानो तिम्रै फोटो, दुःख सुखमा समय समय काटौँला जिन्दगी रमाई रमाई, काटौँला जिन्दगी रमाई रमाई। अनि त्यहाँदेखि
सानो राम्रो आउँछ।
त्यो अर्को गाउँछु ल म।
ल ल अर्को गाउनु। मिनाको यो खुसियालीमा गीत पनि आओस् न कम्तीमा, कति राम्रो राम्रो गीतहरू आउँछ मिनालाई।
आकाश खस्यो माथि धरती भासियो, माया पिरतीको बोटै मासियो। के पो भन्छ त्यहाँदेखि गीतै अलिअलि थोरै के पो कि धोकेबाज नै गीत गाइदिउँ ल।
ओके ल धोकेबाजी गाइदियो, ल त्यो नै गाइदियो, ल त्यो नै गाइदियो।
ओके, सुरुमा चाहिँ के भन्छौ?
हुन्छ, एकै धोकेबाज छौ तिमीदेखि नै सुरु गर्दा नि।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, जुनीभरिलाई रुवाई गयौ तिमी। धन्यवाद, यति नै।
यति नै जोस आउँछ। ठिकै छ, हामी कार्यक्रमको यस्तै यस्तै अन्त्य अन्त्यतिर आएको छौँ। आज अलिक कम कमै बोलाउँ, भरेको फेरि अपडेट दिनु छ होइन। यहाँ जोस बस्दाखेरि आनन्दमय छ, खुसी।
आनन्दै छ, खुसी छु।
नेपाल टारको जस्तो छैन दुःख,
नेपाल टाढो के अरे दुःख छैन छन् चाहिँ, तर रमाइलो चाहिँ मेरो अब जन्मथल नै उतै भएर होला, तर अलिक खल्लो लाग्छ यताको कोही साथीहरू नआउँदा है।
दुःख छैन, दुःख छैन। हो, त्यो त पक्कै पनि अभियसली हुन्छ नि। तिम्रो मिल्ने मिल्ने साथीको एक दुईजनाको नाम भनिदेऊ न त, यहाँबाट सम्झ्यौँ मोबाइल।
अनिसा होइन, अनि चन्द्रकला, चन्द्रकला भन्दा नि आशिका, आशिका मिल्ने साथी मेरो फुपै, त्यही ललिताको दिदी एकदमै बेस्ट लाग्छ।
आशिका,
म परैबाट उसँग बिन्ती जोडेर हात जोड्छु, मलाई हेरिरह तिमीहरू, म तिमीलाई हेर्नेछु, म बाल्यबाट भेट्न पनि जाँदैछु।
भेट्न पनि आउँदैछु
म चाहिँ सम्पूर्ण तपाईँहरू बजारतिर बसे पनि म चाहिँ 2 दिन चाहिँ म चाहिँ उतै बस्छु न मजाले।
मजाले।
2 दिन होइन 3 दिन पनि लाग्छ होला मलाई त। सबै साथीभाइ इष्टमित्र भेट्नुलाई त मलाई त धेरै टाइम लाग्छ है।
इष्ट
गाउँतिर भेटेको म ललितालाई पनि 1-2 दिन यतै ल्याउँछु कि, है, के थाहा है के टुङ्गो।
ल्याउनु पर्छ नि, ललिताले कति माया गर्दो रहेछ हिजो।
ललिताले थोडा माया गर्छ,
ओहो, यति माया गर्थ्यो, यति केयर गर्थ्यो ललिताले त।
तपाईँले भन्दा धेरै माया गर्नुहुन्छ।
हो नि ललिताले त नि मिना, तिमी तल आउँदाखेरि तलै केयर गर्थ्यो, माथिबाट माथि नै केयर गर्थ्यो, तलदेखि तलै लाने, कति माया गर्दछ ललिताले त
गर्नुहुन्छ। अनि बच्चैदेखि साथी हो है
है। सानोमा चाहिँ फुपू पर्दो रहेछ, तर तिमीभन्दा अलिक सानो हो ऊ चाहिँ।
फुपू। सानै हो बिचरा, हाम्रो बही 11 वर्ष 12 वर्ष पुग्यो होला।
त्यो कति माया गर्थ्यो। जे होस्, उहाँहरूलाई हामी यहाँबाट सम्झना छ भन्नु पर्यो।
यहीँबाट भए पनि ललिताको लागि चाहिँ सम्झना छ मेरो।
अनि अब अनि सम्झना सरको एउटा गीत आउँछ र साथीको यादमा।
ए साथी तिमी कहाँ छौ भन न, के पो त्यहाँदेखि गीतै आउँदैन। के पो जुनी जुनीको सम्झना मात्रै के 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 हुन्छ।
ए अनि यहाँदेखि जाँदाखेरि चाहिँ मिल्ने मिल्ने साथीलाई के कोसेली लगिदिने नि?
ललिताको लागि एउटा सानो लुगा किनिदिनुहोस्।
के के किनिदिनु?
ललिताको लागि उसलाई म जामा किनेर लगिदिन्छु। मेरो नछुट्याइकन राख ल, तिमीले यत्रो वर्ष हेरेकोमा भनेर। अनि त्यो उसलाई लिएर आउँछु। अनि म यहाँ सबै देखाइन्छु। तर ऊ त खै यतै बस्नु मान्यो भने म यतै राख्छु। मोबाइल किनिदिनु, म कान्छा बाजेहरूसँग बोलिरहन्छु।
ए ल ल ल, अनि ललितालाई पनि केही चिनो लगिदिने भयो भने ललितासँगै बहिनीसँगै पढ्ने कि ललिता पनि?
तर उसलाई बाउआमाले आउनु दिँदैन नि त।
ए दिँदैन दिँदैन। ए त्यही त। मिना हिजो अस्ति पनि राम्रो गीत गाउनु भएको थियो, फुलको आँखामा फुलै संसार। जाँदा जाँदै त्यो चाहिँ एउटा मनपर्छ मलाई, मिनाले गाएको त्यो एउटा गीत गाइदेऊ न त।
गाइदियो। ए फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। के पो त्यहाँ झुल्किन्छ है घाममा यो संसार,
वस्तु अनुसार
काँडाको आँखामा काँडै संसार,
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको।
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
ल, के भन्न चाहनुहुन्छ मिना यहाँबाट हाम्रो दर्शक श्रोताहरूले?
एकदमै धन्यवाद। मलाई चाहिँ मन पर्दिन हुनुमा विनम्र अनुरोध गर्दछु।
अनि एउटा यस्तो नि भन, यो हाम्रो जति भिडियो हेर्नु भएको छ सुन, धेरैले सेयर गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्नुपर्छ। ल,
धेरैजनाले हेरिदिनु भएकोमा हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न अनुरोध गर्दछु। हामीलाई माया गरिदिनु होला, एकदमै धेरै नै सपोर्टको खाँचो छ हामीलाई, अरूभन्दा पनि धेरै सपोर्टको खाँचो छ। किनभने हाम्रो कम्तीमा सहयोग पनि धेरै उठेको छैन। सहयोग गरिदिनु होला भन्ने आशमा पनि छु। भरोसा, आश भरोसा साथ उहाँहरू पनि हिँडिरहनु भएको छ।
हामीले के भन्न चाहनुहुन्छ अरे?
उहाँ त
के भन्न चाहनुहुन्छ?
भगवान स्वरूप जस्तै मान।
है। दर्शकबिन
पहिले भगवान त बाबुआमा भयो, जे जस्तो भए पनि अब पहिले भगवान त बाबुआमा भयो भने दोस्रो भगवान तपाईँहरू आइदिनु भएको छ, त्यसैमा म खुसी छु।
जे जस्तो भए पनि होइन, है। ल हुन्छ आदरणीय दर्शकबिन, आजको भलाकुसारीबाट मिना र म कार्यक्रम प्रस्तोता रविकरण लिम्बू एकमुष्ट बिदा हुन चाहन्छौँ। हस् त, सेवारो, नमस्कार।
धन्यवाद, नमस्कार। लासो फ्याफुल्ला।
हस्।